म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम अजिता कार्की। मेरो जन्मस्थान डिल्ली बजार काठमाडौँ हो र हालको अहिलेको बसोबास मेरो बागबजार काठमाडौँ रहेको छ। मैले मेरो आफ्नो स्कुलिङ काठमाडौँको पद्मकन्या स्कुलबाट पुरा गरेकी हुँ भने मैले मेरो आफ्नो इन्टर र ब्याचलर लेभल दिल्ली बजार मल्टिपल क्याम्पस दिल्ली बजारबाट पुरा गरेकी हुँ भने मैले मेरो आफ्नो मास्टर्स डिग्री चाहिँ नि पिके क्याम्पस, पद्मकन्या बहुमुखी क्याम्पस बागबजारबाट पुरा गरेकी हुँ। र मैले अब एमफिलको लागि जोइन गर्ने सोचमा चाहिँ नि छु है। अब बिस्तारै त्यो सोच पनि पुरा हुन्छ होला। र मेरो आफ्नो म्यारिटल स्ट्याटस कुरा गर्नुपर्दा म चाहिँ नि एक गृहिणी पनि हुँ है। म आफ्नो एकदमै मेरो सानो एउटा घर परिवार पनि छ र मेरो एउटा सानी नानी पनि छ। र डिएक्सनमा म कसरी जोडिन पुगेँ भनेर भन्नुपर्दा चाहिँ नि मैले आफ्नो म्यारिटल स्ट्याटसमा आइसकेपछि, मेरो नानी भइसकेपछि, मैले मेरो ब्याचलर लेभल कम्प्लिट गरिसकेपछि एउटा रोजगारीको सिलसिलामा अर्थात् जागिरको खोजीमा चाहिँ नि म राशि इन्टरप्राइजेस ट्रेड डिएक्सएन तिनकुनेमा छोकिन पुगेकी हुँ र आबद्ध हुन पुगेकी हुँ। र मलाई राशि इन्टरप्राइजेस ट्रेड डिएक्सएन तिनकुनेमा एज अ स्टाफको रूपमा, एज अ एउटा जागिर गर्ने सिलसिलामा चाहिँ नि मलाई डिएक्सएन कम्पनीका होनहार लिडर एवं डिएक्सएन कम्पनीका ट्रिपल डायमन्ड सूर्यबहादुर परियार सर मार्फत म राशि इन्टरप्राइजेस ट्रेड डिएक्सएन तिनकुनेमा एज अ स्टाफको रूपमा नियुक्ति हुन पुगेकी हुँ। र डिएक्सएन तिनकुनेमा म जब एज अ स्टाफको रूपमा काम गर्ने जागिरको सिलसिलामा हालको अहिले राशि इन्टरप्राइजेस ट्रेड डिएक्सएन तिनकुनेका सञ्चालक एवं डिएक्सएन कम्पनीका ट्रिपल डायमन्ड राजु डोटेल सर मार्फत चाहिँ नि जे होस् म एकदमै धेरै डिएक्सएनसँग चिरपरिचित हुन पुगेँ। र म के पनि भन्न चाहन्छु भने यो जुम मिटिङ मार्फत डिएक्सएन मा आबद्ध भइसकेपछि मैले डिएक्सएनमा आफ्नो अभिभावकको रूपमा हाम्रो ट्रिपल डायमन्ड सूर्य परियार सर र ट्रिपल डायमन्ड राजु सरलाई चाहिँ एकदमै अभिभावकको रूपमा मानेकी छु। र यही जुम मार्फत म उहाँहरू दुवैजनामा एकदमै ह्याप्पी गुड मर्निङ डिएक्सएन र धेरै धेरै धन्यवाद नमन पनि व्यक्त गर्न चाहन्छु। जब म राशि इन्टरप्राइजेस ट्रेड डिएक्सएन तिनकुनेमा एज अ स्टाफको रूपमा आबद्ध भएँ र त्यहाँ मैले हाम्रो सबिना म्याम, मन्जु म्यामसँग पनि कनेक्ट हुन पाएँ र त्यहाँ मलाई कहिले पनि म जागिरे कर्मचारी भन्ने त्यो कहिले पनि त्यो महसुस हुन दिनु भएन उहाँहरूले। अहिलेसम्म पनि मलाई चाहिँ नि डिएक्सएन तिनकुने चाहिँ नि मेरो एकदमै घर, मेरो फ्यामिली एकदमै होमको इन्भाइरोमेन्ट छ है। र त्यो इन्भाइरोमेन्टमा चाहिँ नि मैले डिएक्सएन कम्पनी र डिएक्सएन कम्पनीको प्रोडक्टहरूलाई जान्ने बुझ्ने मौका पाएँ, अवसर पाएँ। त्यसको लागि राशि इन्टरप्राइजेस ट्रेड डिएक्सएन तिनकुनेका सम्पूर्ण परिवारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डिएक्सएनमा जोइन भइसके पश्चात डिएक्सएनमा एज अ स्टाफको रूपमा काम गर्ने क्रममा चाहिँ नि मैले डिएक्सएनको प्रडक्टहरूको बारेमा जान्ने बुझ्ने मौका पाएँ है। डिएक्सएनमा जे जति पनि प्रडक्टहरू छन् त्यो बिहान उठेदेखि हामीले के कति बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हामीले जे जति पनि प्रडक्टहरू युज गर्छौँ त्यो चाहिँ नि सबै मैले चाहिँ नि डिएक्सएन कम्पनीको प्रडक्टहरूलाई नै पाएँ है। जस्तै बिहान उठेर हामी ब्रस गर्ने टुथपेस्ट है, मुख धुने, नुहाउने साबुन, स्याम्पू, चिया कफी पिउने सबै प्रडक्टहरू युज गर्ने मौका पाएँ, जान्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। त्यसमाथि पनि राशि इन्टरप्राइजेस ट्रेड डिएक्सएन तिनकुनेमा हरेक हप्ता हुने शनिबारको जुन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हुन्छ, ती जनचेतनामूलक कार्यक्रमहरूमा पनि एकदमै सहभागी हुने मौका पाएँ। त्यस्तै गरी डिएक्सएन तिनकुनेले बेला बेलामा जस महिलाहरूलाई अगाडि बढाउनको लागि विभिन्न क्रियाकलापहरू गर्ने, जस्तै ब्युटिसियन प्रोग्राम, डिएक्सएनको ब्युटिसियन प्रोग्राम, डिएक्सएनमा एकदमै लेडिज लिडरसिप प्रोग्राम, अनि त्यस्तै गरी होस्टको प्रोग्राम, अनि स्पिकिङ को प्रोग्राम, यस्ता प्रोग्रामहरूमा डिएक्सन तिनकुने मार्फत मैले सहभागी हुने मौका पाएँ है, जसले गर्दाखेरि चाहिँ नि ममा एकदमै धेरै आत्मविश्वास बढेको छ है। यहाँ हाम्रो यो आजको जुम मिटिङमा मलाई सुरुका दिनदेखि लिएर अहिलेसम्म देखिरहनुभएका हाम्रा थुप्रै लिडर सरहरू हुनुहुन्छ, राजु सर, सुरेश सरहरू हुनुहुन्छ, अरू पनि सरहरू हुनुहुन्छ है। उहाँहरूले देखिराख्नु भएको थियो भने थियो है। सुरुको दिनमा म डिएक्सन तिनकुनेमा हुँदा म एकजना मान्छेको अगाडि उभिएर म आफ्नो नाम भन्न सक्ने थिइनँ है, मान्छेहरूको अगाडि म बोल्न सक्ने थिइनँ भने डिएक्सन तिनकुनेका विभिन्न कार्यक्रममा सहभागी हुँदा हुँदा आजको दिनमा म यहाँहरूसँग यसरी बोल्ने, आफ्नो मनको कुराहरू सेयर गर्ने मौका पाइरहेको छु। यसको लागि पनि म एकदमै यो डिएक्सन फ्यामिलीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई कहिले म लागेकै थिएन कि म यसरी अगाडि आएर बोल्न सक्छु है, आफ्नो कुराहरू सेयर गर्न सक्छु भन्ने कुरा कहिले लागेकै थिएन। र साँच्चीकै भन्नुपर्दा डिएक्सनको प्रडक्टहरूले यति धेरै राम्रा छन्, यति धेरै राम्रा छन्। हाम्रो लिडर सरहरूले डिएक्सन प्रडक्टको बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ। मैले आफ्नो व्यक्तिगत सेयरिङ गर्नुपर्दाखेरि चाहिँ नि मैले यो जुन राम्रो प्रडक्टहरू छ, यो यस्तो यो डिएक्सनको प्रडक्टहरूलाई आफूले युज गरेर राम्रो कुराहरू साथीभाइलाई सेयर गर्ने क्रममा, आफ्नो इष्टमित्रलाई सेयर गर्ने क्रममा, आफ्नो छरछिमेकमा सेयर गर्ने क्रममा चाहिँ नि म सिस्टमबाट हाल अहिले डिएक्सन कम्पनीको स्टार डायमन्ड पदमा पुगेको छु होइन। यो चाहिँ नि मेरो लागि एकदमै गौरवान्वित कुरा पनि हो। यसको लागि चाहिँ नि म राजु सर अनि सूर्य सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु है। डिएक्सनको प्रडक्टको बारेमा त अब धेरै सरहरूले भनिसक्नु भएको छ। म त्यो कुरालाई भन्दा पनि यसले मेरो आर्थिक भारमा चाहिँ यसले कसरी सपोर्ट गरेको छ त्यो पनि सेयर गर्न चाहन्छु। हिजोको दिनमा चाहिँ नि म एकदमै हुन्छ नि घर गृहिणी भएर घरमा एउटा बुहारी, एउटा श्रीमती, एउटा आमाको भूमिका निर्वाह गर्ने क्रममा हिजोको दिनमा चाहिँ नि मैले एउटा आफ्नो सानो सानो आवश्यकता पुरा गर्नको लागि सासू ससुरा श्रीमानसँग आफ्नो हात फैलाउनु पर्थ्यो। यहाँसम्म कि लुगा धुने 10 रुपियाँको, त्यति बेलामा लुगा धुने साबुन 10 रुपियाँ लिन्थ्यो है। त्यो 10 रुपियाँको लुगा धुने साबुन किन्नको लागि पनि हिजोको दिनमा हात मैले चाहिँ नि फैलाउनु पर्थ्यो भने आजको दिनमा डिएक्सन कम्पनीको सिस्टममा रहेर बस्दाखेरि आजको दिनमा चाहिँ नि मैले चाहिँ नि मेरो बुढा सँगसँगै घर चलाउनको लागि चाहिँ नि उहाँको साथ सपोर्ट एकदमै उहाँ सँगसँगै अगाडि बढिरहेको छु है।
अहिले ल।
त्यसको लागि चाहिँ नि म एकदमै
खै दाइ, तपाईँको मोबाइल कति कत्रो छ? यो नभए यो मिटिङ देखाइदिनु।
आवाज क्लियर नआएको हो हजुर, मेरो आवाज क्लियर आएको छ नि है?
Good morning, good morning ma'am, एकदमै क्लियर छ। राजु सर, हजुरले सुन्नु भएको छ भने अरूको सबैजनाको म्युट गरिदिनु होला। ओके, किप कन्टिन्यू गर्न सक्नुहुन्छ म्याम।
हजुर हजुर। हिजोको दिनमा चाहिँ नि मैले भनिहालेँ नि, अहिले चाहिँ नि म चाहिँ नि डिएक्सन सिस्टममा रहेर चाहिँ नि जे होस् मेरो जुन मन्थली इन्कम छ त्यो पनि बढेको छ है। एज अ स्टाफको रूपमा कुरा गर्नुपर्दा अहिले म राशि इन्टरप्राइजेस पेड डिएक्सन तिनकुनेमा एज अ IT म्यानेजरको रूपमा कार्यरत छु भने डिएक्सन कम्पनीमा चाहिँ नि एउटा स्टार डायमन्ड पदमा चाहिँ नि रहेर काम गर्दै आइरहेको छु। र यही काम गर्ने सिलसिलामा नै म थोरै यहाँहरूसँग चाहिँ नि सिस्टमकै बारेमा रहेर चाहिँ नि म यहाँहरूसँग आफ्नो कुराहरू सेयर गर्न चाहन्छु है। मैले चाहिँ नि डिएक्सन तिनकुनेमा काम गर्दै जाँदा जुन मैले जुन अप्ठ्यारो कुराहरू, जुन समस्याहरू आइपरिरहेका छन् है, त्यही कुरालाई नै यहाँहरूसँग सेयर गर्न चाहन्छु। जस्तै कि डिएक्सनमा डिस्ट्रिब्युटर बन्नको लागि चाहिँ नि के कस्ता कुराहरू आवश्यक पर्दछन्, के के कुराहरू, कुन कुन डकुमेन्टहरू आवश्यकहरू पर्दछन्, त्यही बारेमा नै यहाँहरूसँग सेयर गर्न चाहन्छु। डिएक्सनको पहिलो कुरा त डिएक्सनको प्रडक्ट एकदमै राम्रो छ। त्यो प्रोडक्टहरूलाई यदि यहाँहरू पनि प्रयोग गर्न चाहनुहुन्छ वा गराउन चाहनुहुन्छ भने, गर्न चाहनुहुन्छ भने पनि डिस्ट्रिब्युटर बनेर नै, डिएक्सनको डिस्ट्रिब्युटर बनेर नै प्रोडक्ट युज गर्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु भने यदि कसैलाई डिएक्सनको प्रोडक्ट युज गराउँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई डिएक्सनको डिस्ट्रिब्युटर बनाएर मात्रै डिएक्सनको प्रोडक्टहरू पर्चेस गराउनुहोस् भन्ने सल्लाह दिन चाहन्छु सर्वप्रथम त है। र डिएक्सनमा डिस्ट्रिब्युटर बन्नको लागि के के कुराको आवश्यक पर्छ भनेर पनि यहाँहरूसँग सेयर गर्न चाहन्छु। यदि यहाँहरू जो जति पनि यस जुममा हुनुहुन्छ, यहाँहरू कपी कलम लिएर बस्नु भइरहेको छ भने प्लिज नोट गर्नुहोला है। यो डिएक्सनमा डिस्ट्रिब्युटर बन्दाखेरि धेरै कुराहरूको समस्याले गर्दाखेरि सम्बन्धित डिस्ट्रिब्युटरहरूको डकुमेन्ट चाहिँ नि सबमिट गर्न सकिएको छैन र सबमिट नगरिएको हुँदाखेरि चाहिँ नि उहाँहरूको सिरियल नम्बर आएको छैन। सिरियल नम्बर चाहिँ नि क्लियर नहुँदाखेरि इन्सेन्टिभ जुन हामी सिस्टम अनुसार कम्पनीले जुन इन्सेन्टिभ रिटर्न गर्छ त्यो रिटर्न क्लेम गर्नको लागि पनि प्रब्लम भइरहेको छ है। त्यही भएर डिएक्सन डिस्ट्रिब्युटर बन्नको लागि के के कुराको आवश्यक पर्दो रहेछ त्यो बुझ्नु है त। सर्वप्रथम त नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालमा डिस्ट्रिब्युटर बन्नको लागि अनिवार्य रूपमा यहाँहरू नेपाली नागरिक हुनुपर्छ। विदेशी हकमा नेपालको सिस्टममा चाहिँ नि विदेशीहरूले चाहिँ नि डिस्ट्रिब्युटर बन्ने त्यस्तो कुनै प्रावधान रहेको छैन है। र यहाँहरूसँग नेपाली नागरिकता भएर पनि यहाँहरू 18 वर्षको उमेर कटेको छैन भने यहाँहरू डिएक्सनमा डिस्ट्रिब्युटर बन्न पाउनुहुन्न। तसर्थ नेपाली नागरिक भएको र 18 वर्षको उमेर कटेको व्यक्तिहरू मात्र डिएक्सनमा डिस्ट्रिब्युटर बन्न पाउनुहुन्छ है। र डिएक्सनमा डिस्ट्रिब्युटर बन्नको लागि एकदमै इम्पोर्टेन्ट कुरा भनेको यहाँहरूको नागरिकताको अगाडि साइड र पछाडि साइडको दुई साइडै, अगाडि साइड पछाडि साइड दुई साइडको नै एकदमै क्लियर फोटोकपी दुई प्रति चाहिन्छ है। यहाँहरूको पासपोर्ट साइज या अटो साइजको फोटो पनि दुई प्रति चाहिन्छ है। यो एकदमै आवश्यक कुरा हो। त्यस्तै गरी डिएक्सनमा डिस्ट्रिब्युटर हुनको लागि अति आवश्यक कुरा भनेको हजुरबुवाको नाम है। सम्झौतामा चाहिँ नि यहाँहरूले 3 पुस्ते विवरण भर्नुपर्ने हुँदाखेरि बुवाको नाम र सम्बन्धित व्यक्तिको नाम नागरिकतामै हुन्छ है, तर हजुरबुवाको नाम चाहिँ नि नागरिकतामा नहुँदाखेरि चाहिँ नि यो चाहिँ नि आवश्यक पर्ने हुन्छ। धेरैजनालाई हजुरबुवाको नाम पनि थाहा नहुँदा यसमा पनि समस्या परिरहेको हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने मोबाइल नम्बर है। यहाँहरूले डिएक्सनको सिस्टममा रहेर डिस्ट्रिब्युटर भइसकेपछि डिएक्सनको सिस्टममा रहेर डिएक्सनको प्रडक्ट पर्चेस गर्नुहुन्छ, युज गर्नुहुन्छ भने यहाँहरूलाई सिस्टम अनुसार कम्पनीले इन्सेन्टिभ रिटर्न गर्छ। त्यो इन्सेन्टिभ कसरी रिटर्न गर्छ त भन्दाखेरि यहाँहरूको मोबाइलमा एसएमएस आउँछ है। त्यही भएर यहाँहरूलाई एकदमै प्रत्यक्ष कन्ट्याक्ट हुने यहाँहरूको मोबाइल नम्बर पनि एकदमै अनिवार्य नै रहेको छ है। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ, डिएक्सनमा डिस्ट्रिब्युटर बन्नको लागि यहाँहरूलाई एकजना डिएक्सनमा आबद्ध हुनुभएको डिएक्सनको डिस्ट्रिब्युटर कोड नम्बर पनि चाहिन्छ र यो कोड नम्बर यहाँहरूलाई डिएक्सनमा जसले सिफारिस गर्नुभएको हो सिफारिसकर्ताको नाम र सिफारिसकर्ताको डिस्ट्रिब्युटर कोड नम्बर पनि चाहिन्छ है। यो एकदमै महत्त्वपूर्ण कुरा। र अब अर्को कुरा के रहेको छ भने यहाँहरू डिएक्सनमा डिस्ट्रिब्युटर बन्दाखेरि के कस्ता फर्महरू भर्नुपर्छ त भन्दाखेरि यहाँहरूले दुईवटा फर्म भर्नुपर्छ। एउटा फर्म रहेको छ रजिस्ट्रेसन फर्म र अर्को फर्म रहेको छ सम्झौता फर्म है। यहाँहरूले चाहिँ नि रजिस्ट्रेसन फर्म र सम्झौता फर्म दुईटा रहेको छ। र अब यहाँहरूले रजिस्ट्रेसन फर्ममा के भर्ने त भन्दाखेरि यहाँहरूको नागरिकतामा जे जस्तो डिटेल्स छ एज it is जस्ताको तस्तै यहाँहरूको नागरिकता अनुसार रजिस्ट्रेसन फर्ममा भर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि म आफ्नै इक्जाम्पल दिएर यहाँहरूलाई भन्छु है। जस्तै कि फर्ममा के रहेको छ त नेम भनेर लेखेको हुन्छ। नेम भनेको ठाउँमा यहाँहरूले आफ्नो नाम के छ, जस्तै मेरो नागरिकतामा मेरो नाम अजिता छ, मेरो स्पेलिङ AJITA Ajita हो। तर फर्म भरिदिँदाखेरि सेकेन्ड पर्सनले मेरो स्पेलिङ AJEETA Ajita लेखिदिनुहुन्छ भने अजिताको स्पेलिङ AJEETA Ajita पनि हुन्छ, तर मेरो नागरिकतामा AJITA Ajita छ भने यहाँहरूले फर्म भर्दाखेरि मेरो नागरिकतामा जे नाम छ एज it is जस्ताको तस्तै यहाँहरूले स्पेलिङ लेखिदिनु पर्ने हुन्छ। जस्तै नागरिकतामा AJITA छ भने यहाँहरूले AJITA नै लेखिदिनु पर्छ। AJETA Ajita पनि हुन्छ, तर नागरिकता अनुसारै लेख्नु पर्यो है। त्यस्तै गरी अर्को र समस्या के रहेको छ भने इक्जाम्पलको लागि मेरो नाम अजिता कुमारी कार्की छ भने अजिता र कुमारी सँगै छ भने अजिता कुमारी सँगै लेख्ने, अजिता र कुमारीको बिचमा स्पेस छ भने अजिता स्पेस कुमारी भनेर लेखिदिनु पर्ने हुन्छ है। अनि अर्को कुरा के रहेको छ भने यहाँहरूले फर्म भर्दा मेल र फिमेल भन्ने एउटा अप्सन रहेको छ है। त्यो मेल र फिमेलको अप्सनमा पनि यहाँहरूले टिक लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ मैले कार्यालयमै बस्दाखेरि फेस गरेको प्रब्लम भएको भएर यहाँहरूसँग सेयर गर्न चाहँदैछु है। जस्तै कि चन्द्र, चन्द्र भन्ने नाम केटाको पनि हुन्छ, केटीको पनि हुन्छ है। अब चन्द्र भनेर लेख्दा हुन्छ, चन्द्र कार्की। अब चन्द्र कार्की भने केटा हो कि केटी हो हामीलाई एकदमै कन्फ्युज हुन्छ। त्यही भएर यहाँहरूले फर्म भर्दाखेरि मेल हो कि फिमेल हो त्यो अनिवार्य रूपमा टिक लगाइदिनु होला। र अर्को रजिस्ट्रेसन फर्ममा अर्को रहेको छ डेट अफ बर्थ है। डेट अफ बर्थमा यहाँहरूले के गरिदिनुहोस् भने अहिलेको नागरिकतामा चाहिँ नि एकदमै सजिलो बनाएको छ। अहिलेको नागरिकतामा चाहिँ नि इङ्ग्लिस डेट अफ बर्थ हुन्छ, अर्थात् एडीमा नम्बर हुन्छ, डेट अफ बर्थ सजिलैसँग लेख्न सकिन्छ। तर धेरै जस्तो नागरिकताहरूमा चाहिँ नि नेपाली जन्ममिति हुन्छ। जस्तै कि मेरो जन्ममिति 2041 साल छ है। अब मैले त्यहाँ रजिस्ट्रेसन फर्ममा 2041 लेख्ने होइन, 2041लाई सनमा कन्भर्ट गर्ने है। कति हुन्छ त 1984 हुन्छ है। त्यो कन्भर्ट गरेर यहाँहरूले मन्थ, डे, मन्थ र इयर चाहिँ टक्क कन्भर्ट गरेर लेख्ने। त्यसमा त्यो रजिस्ट्रेसन फर्ममा नेपाली विक्रम सम्वतवाला जन्ममिति लेख्न पाउनु हुँदैन। त्यो जन्ममितिलाई विक्रम सम्वतवाला जन्ममिति छ भने त्यसलाई एडीमा कन्भर्ट गरेर लेखिदिनु होला है। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ सिटिजनसिप है। यो सिटिजनसिप नागरिकता नम्बर पनि एकदमै क्लियरली लेखिदिनु होला, किनभने यो नागरिकता नम्बर क्लियर भएन भने पनि यो म्याचिङ अरूसँग म्याचिङ भयो भने यो चाहिँ फेरि यहाँहरूको फर्म सबमिटै हुँदैन। त्यही भएर यहाँहरूको नागरिकता नम्बर जुन छ त्यही सबमिट गरिदिनु होला। फादर्स नेममा यहाँहरूको नागरिकतामा जे छ त्यही लेखिदिनु होला। र अर्को महत्त्वपूर्ण रजिस्ट्रेसन फर्मको अर्को महत्त्वपूर्ण अर्को फिलअप के रहेको छ भने एड्रेस है। धेरै जस्तो डिस्ट्रिब्युटरहरू, धेरै जस्तो लिडरहरू यो फर्म भर्दाखेरि एड्रेसको फर्म भर्ने बेलामा पनि एकदमै धेरै कन्फ्युज बन्नुहुन्छ। अनि त्यो जेपिटी फिलअप गरेको हुन्छ र अनि हामीलाई त्यो डाटा अपडेट गर्ने बेलामा एकदमै कन्फ्युज हुन्छ है। यहाँहरूले एड्रेसको बेलामा एकदमै सजिलो क्लियर हुनुहोला। यहाँहरूको नगरपालिका हो कि गाविस हो त्यो कन्फर्म गर्नुहोला। जस्तै म मेरो आफ्नै इक्जाम्पल दिन्छु। टाउन भनेको ठाउँमा बागबजार भनेर लेख्नु पर्यो। यहाँहरूको गाविस हो भने गाविसको नाम है, नगरपालिका हो भने नगरपालिकाको नाम। जस्तै मेरो नगरपालिकाको नाम बागबजार। डिस्ट्रिक्ट एकदमै सजिलो, अरू बाँकी केही लेख्नै पर्दैन। गाविस वा सहरको नाम, डिस्ट्रिक्ट जिल्लाको नाम, अनि त्यसपछि स्टेट प्रदेशको नाम, यति तिनवटा लेख्दै पुगे। अनि अर्को के हुन्छ, वार्ड नम्बर, यहाँहरूको वडा नम्बर कति हो त्यो वडा नम्बर लेखिदिनु। फेरि म भन्न चाहन्छु, धेरैजनाको समस्या हुनुभएको भएर यो कुरालाई मैले एकदमै जोड दिन चाहेँ। ठेगाना जुन लेख्छौँ, एड्रेस जुन लेख्छौँ, त्यसमा सबै कुरा लेख्नु पर्दैन। यहाँहरूको गाविस वा नगरपालिकाको नाम, जिल्लाको नाम, प्रदेशको नाम र वार्ड नम्बर यति लेखे पुग्छ, अरू बाँकी केही लेख्नु परेन है। अनि अर्को अप्सन मोबाइल नम्बर। मोबाइलको बारेमा त मैले भनिसकेँ। यहाँहरूलाई कम्पनीको सिस्टम अनुसार डिस्ट्रिब्युटर बनेर प्रोडक्ट खानुहुन्छ भने यहाँहरूले खाएको, यहाँहरूले पर्चेस गरेको आधारमा कम्पनीले इन्सेन्टिभ रिटर्न गर्छ। त्यो इन्सेन्टिभ मोबाइल नम्बरमा रिटर्न गर्ने भएको भएर यहाँहरूले आफ्नो मोबाइल नम्बर एकदमै क्लियरली राखिदिनु होला है। अनि अर्को अहिलेको जुन अहिले यो भर्खरै मात्र 4-5 महिना भयो होला है, प्यान नम्बर पनि एकदमै अनिवार्य रहेको छ है, व्यक्तिगत प्यान नम्बर। यदि यहाँहरूले प्यान नम्बर लिनु भएको छैन भने प्लिज मेरो सबैजनालाई रिक्वेस्ट छ है, प्यान नम्बर लिनु होला। प्यान नम्बर लिनको लागि एकदमै सजिलो छ, केही गर्नु पर्दैन। यहाँहरूले आफ्नो नागरिकता लिएर कर कार्यालयमा जानुभयो भने यहाँहरूलाई प्यान नम्बर सजिलैसँग कर कार्यालय मार्फत उपलब्ध हुन्छ है। र यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यति कुरालाई चाहिँ यहाँहरूले एकदमै ध्यान दिनुहोला। र रजिस्ट्रेसन फर्ममा अरू पनि अप्सनहरू रहेको छ, त्यो चाहिँ नि कम्पलसरी छैन, यदि छ भने एकदमै राम्रो फिलअप गर्नुहोस्, छैन भने कम्पलसरी भएन है। त्यो अप्सनहरू चाहिँ के के रहेको छ भने इमेल आइडी, यदि यहाँहरूको इमेल आइडी छ भने राख्नुहोस्, छैन भने त्यो पनि अनिवार्य भएन है रजिस्ट्रेसनको लागि। अनि अर्को रहेको छ ब्याङ्क डिटेल है, यदि यहाँहरूको ब्याङ्क डिटेल छ भने राख्दा एकदमै राम्रो, छैन भने नराख्दा नि ठिकै भयो। ब्याङ्क नम्बर राख्नुभयो भने जुन कम्पनीले इन्सेन्टिभ रिटर्न गर्छ भनेको छु मैले है, 5000 भन्दा माथि यहाँहरूको इन्सेन्टिभ रिटर्न हुन्छ भने कम्पनीले यहाँहरूको जुन इन्सेन्टिभ जुन रिटर्न गर्छ त्यो चाहिँ 5000 भन्दा माथि भयो भने ब्याङ्कमा रिटर्न गर्छ। त्यही भएर ब्याङ्क नम्बर राख्नुभयो भने एकदमै, ब्याङ्क डिटेल राख्नुभयो भने एकदमै सजिलो, छैन भने यहाँहरूको इन्सेन्टिभ धेरै आउनु भएपछि यसलाई पछि अपडेट पनि गर्न मिल्छ। अनि अर्को रहेको छ डिएक्सनमा के रहेको छ भने यो रजिस्ट्रेसन फर्म भर्दाखेरि यदि विवाहितको हकमा मात्र है, यो विवाहितको हकमा यदि श्रीमानले भर्दै हुनुहुन्छ भने यहाँहरूले श्रीमतीको नाम राख्न सक्नुहुन्छ र श्रीमती डिस्ट्रिब्युटर बन्दै हुनुहुन्छ भने यहाँहरूले श्रीमानको नाम पनि राख्न सक्नुहुन्छ है। यो पनि अप्सनमा राखे पनि हुन्छ, नराखे पनि हुन्छ, पछि अपडेट गर्न पनि मिल्यो। अनि अर्को रहेको छ बेनिफिसियरी, यहाँहरूको हकवाला, यहाँहरूले आफूले इच्छाएको व्यक्ति पनि राख्न सक्नुहुन्छ। यो पनि छ भने राम्रो राख्दा, छैन भने यो पनि ओके है। र अनि तलपट्टि के रहेको हुन्छ भने यो चाहिँ नि जो डिस्ट्रिब्युटर बन्दै हुनुहुन्छ उहाँको सिग्नेचर है, यो सिग्नेचरमा पनि धेरै प्रब्लमहरू भइरहेको छ। यो सिग्नेचर मिलेन भने पनि यहाँहरूको फर्म चाहिँ नि सबमिट हुँदैन है। त्यही भएर यो सिग्नेचरलाई पनि एकदमै ध्यान दिनु होला। यो सिग्नेचर चाहिँ नि एउटा रजिस्ट्रेसन फर्ममा हुन्छ, एउटा सम्झौतामा हुन्छ र सम्झौता र रजिस्ट्रेसन फर्मको सिग्नेचर मिलेन भने पनि यहाँहरूले भर्नुभएको रजिस्ट्रेसन फर्म, सम्झौता फर्म सबमिट हुँदैन र यो सिग्नेचरमा पनि यहाँहरूले एकदमै धेरै याद गरिदिनु होला है। यति भएपछि यहाँहरूको रजिस्ट्रेसन फर्म कम्प्लिट हुन्छ। र डिस्ट्रिब्युटर बन्दाखेरि मैले भनिसकेँ एउटा रजिस्ट्रेसन फर्म भर्नुपर्छ र अर्को चाहिँ नि सम्झौता फर्म भर्नुपर्छ है। र सम्झौता फर्मको एकदमै महत्त्वपूर्ण पाटोहरू पनि रहेको छ, एकदमै नोट गर्नुहोला कन्फ्युज हुन्छ भने है। सम्झौतामा मैले अघि पनि भनिसकेँ 3 पुस्ते विवरण खुलाउनु पर्ने हुन्छ। 3 पुस्ते विवरणमा सम्बन्धित व्यक्तिको नाम, बुवाको नाम र हजुरबुवाको नाम है। पहिला पहिला मलाई सबैजनालाई आफ्नो हजुरबुवाको नाम थाहा हुन्छ भन्ने जस्तो लाग्थ्यो है, तर अब यो पछिल्लो समय सम्झौता भर्दाखेरि धेरैजनालाई आफ्नो हजुरबुवाको नामै थाहा नहुँदो रहेछ है। त्यही भएर यदि यहाँहरू डिस्ट्रिब्युटर बन्दै हुनुहुन्छ भने आफ्नो हजुरबुवाको नाम पनि सोधेर जानेर बुझेर आउनु होला है। हजुरबुवाको नाम भर्नुपर्ने हुन्छ, बुवाको नाम सम्झौतामा भर्नुपर्ने कुराहरू है, हजुरबुवाको नाम, बुवाको नाम है, जिल्लाको नाम, यसमा यहाँहरूले आफ्नो नागरिकता अनुसारै राख्नु होला है। जिल्ला भनेको ठाउँमा आफ्नो जिल्लाको नाम, गाविस वा नगरपालिका भनेको ठाउँमा गाविस वा नगरपालिकाको नाम, ओडाको नाम, यहाँहरूको नागरिकता अनुसार यहाँहरूको हालको उमेर र नाम है। यहाँहरू कन्फ्युज हुनु भएको छ भने म फेरि दोहोऱ्याउन चाहन्छु, सम्झौतामा हजुरबुवाको नाम, बुवाको नाम है, जिल्लाको नाम, गाविस वा नगरपालिका के हो त्यसको नाम लेख्नु पर्यो, वडा नम्बर लेख्नु पर्यो, नागरिकता अनुसार हालको उमेर लेख्नु पर्यो र नागरिकता अनुसारै सम्बन्धित व्यक्तिको नाम पनि लेख्नु पर्यो। र तलपट्टि अर्को अप्सन हुन्छ हालको बसोबास, नागरिकतामा जहाँ ठेगाना रहेको हुन्छ हैन, डिस्ट्रिब्युटर बन्न लागेको मान्छे यो प्रेजेन्टमा वर्तमान समयमा पनि त्यहीँ बसेको हुन्छ भन्ने हुँदैन। सम्झौतामा चाहिँ नि यहाँहरूले हालको बसाइको ठेगाना पनि लेखिदिनु पर्ने हुन्छ। र सम्झौतामा अर्को अप्सन रहेको छ मोबाइल नम्बर है, यो मोबाइल नम्बर पनि यहाँहरूलाई कन्ट्याक्ट हुने मोबाइल नम्बर नै राखिदिनु होला। अनि इमेल आइडी छ भने इमेल आइडी राखिदिनु होला, इमेल आइडी छैन भने त्यो परेन सम्झौतामा। र अर्को महत्त्वपूर्ण सम्झौतामा महत्त्वपूर्ण रहेको कुराहरू चाहिँ के रहेको छ भने साक्षी है। यसमा पनि धेरैजना लिडर सरहरू एकदमै धेरै कन्फ्युज हुन्छ कि, अनि साक्षी कसलाई राख्ने, कसलाई राख्ने, को साक्षी भनेर एकदम धेरै कन्फ्युज भइराख्नुहुन्छ क्या। प्लिज कन्फ्युज नहुनु होला, साक्षी खोज्न यहाँहरू धेरै टाढा जानु पर्दैन। यहाँहरूले आफ्नो घरकै फ्यामिली मेम्बर राखिदिँदा पनि भयो। जस्तै म डिएक्सनमा नयाँ डिस्ट्रिब्युटर बन्न जाँदैछु, फर्म भर्न जाँदैछु, मैले मेरो साक्षी मेरो बुवा आमालाई पनि राख्न सक्छु, मैले मेरो साक्षी मेरो श्रीमानलाई पनि राख्न सक्छु, मेरो घर परिवारमा 18 वर्ष कटेको जो कोही व्यक्तिलाई पनि राख्न सक्छु है। त्यही भएर यसलाई पनि एकदमै क्लियर हुनु होला होइन। यति भएपछि यहाँहरूले चाहिँ सजिलैसँग डिएक्सनमा डिस्ट्रिब्युटरको फर्म सजिलैसँग भर्न सक्नुहुन्छ अनि भराउन सक्नुहुन्छ है। यति सिम्पल सिम्पल कुराहरू चाहिँ नि नमिल्दाखेरि, भरेको कुरा नमिल्दा या के मिस्टेक हुँदाखेरि कति दुःखले सम्झौता फर्म, रजिस्ट्रेसन फर्म भरेको हुन्छ है, अनि डिस्ट्रिब्युटर कोड पनि आएको हुन्छ। तर यिनै कुराहरू नमिल्दाखेरि चाहिँ नि यो भरिएको रजिस्ट्रेसन फर्म, सम्झौता फर्म चाहिँ नि सबमिटै हुन पाउँदैन। जबसम्म यो सबै डकुमेन्ट कम्प्लिट हुँदैन तबसम्म हामीले पनि यो डकुमेन्टलाई चाहिँ नि पठाउन सक्दैनौँ। सो प्लिज सबैजनालाई एकदमै रिक्वेस्ट छ, यो एकदमै क्लियरली भरिदिनु होला। र यहाँहरूलाई अझै पनि रजिस्ट्रेसन फर्म, सम्झौता फर्म भर्नलाई कन्फ्युज छ भने यहाँहरूले यो जुम मिटिङको अन्तिममा यहाँहरूले चाहिँ नि कन्फ्युज भएको कुरा मलाई सोध्न सक्नुहुन्छ है। म एकदमै त्यसको एन्सर दिने कोसिस गर्छु र मैले एन्सर दिन नसकेको खण्डमा चाहिँ नि मलाई पक्कै पनि राजु सरले एकदमै हेल्प गर्नुहुन्छ, मलाई एकदमै त्यो पुरा विश्वास छ है। र मैले यो सेयरिङ गर्ने क्रममा नै म अर्को पनि कुरा सेयर गर्न चाहन्छु, त्यो के रहेको छ भने अपडेट फर्म है। अपडेट फर्म भनेपछि धेरैजना कन्फ्युज हुनुहोला। यो चाहिँ नि मैले आफूले कार्य गर्दाखेरि जुन अफिसमा डिएक्सनको कार्यालयमा काम गर्दाखेरि यो धेरै फेस गरेको प्रब्लमहरू मात्रै यहाँहरूसँग सेयर गर्न गइरहेको छु। पक्कै मैले जुन कुराको प्रब्लम चाहिँ नि मलाई जुन यहाँहरूसँग सेयरिङ गरिरहेको छु, यहाँहरूलाई पनि यो कुरामा एकदमै धेरै कन्फ्युज छ होला। अर्को छ अपडेट फर्म। अब यो अपडेट फर्म हामीले के हो यो अपडेट फर्म भनेर यहाँहरूलाई क्वेसन पनि लागिरहेको होला है। कतिपयलाई थाहा पनि होला, थाहा भएर पनि क्लियर नहुनु भएको होला। म यो विषयमा थोरै क्लियर गराउन चाहन्छु है। हाम्रो डिएक्सन कम्पनी चाहिँ नि इन्टरनेसनल कम्पनी हो र यो चाहिँ नि विश्वभरै रहेको छ र धेरैजना हाम्रो नेपाली मानिसहरू पनि हुनुहुन्छ जो चाहिँ नि विदेशमा रहँदा बस्दा डिएक्सनमा आबद्ध हुनुभएको हुन्छ र उहाँहरू विदेशबाट फर्किसकेपछि अब जुन हुन्छ नि अब विदेश नफर्किने, अब म चाहिँ नि नेपालै बस्छु र मेरो सबै मेरो कारोबार जो जे जति पनि कारोबार डिएक्सनको छ अब चाहिँ नि म नेपालबाटै बसेर गर्न चाहन्छु भन्ने सोच लिएर नेपाल फर्किनु भएको छ भने चाहिँ नि उहाँहरूले यो अपडेट फर्मलाई चाहिँ नि भर्नुपर्ने हुन्छ। यदि यहाँहरूले यो अपडेट फर्म भर्नु भएन भने चाहिँ नि यहाँ उहाँहरूको जुन कारोबार छ त्यो चाहिँ नि नेपालबाट चाहिँ नि गर्न मिलेन। नेपालबाट उहाँहरूलाई एकदम क्लियरली भन्नुपर्दा उहाँहरूको इन्सेन्टिभ चाहिँ नि नेपालमा रिटर्न हुँदैन है। यसको लागि चाहिँ नि यहाँहरूले अपडेट फर्म भर्नुपर्ने हुन्छ। र अब अपडेट फर्म भर्नको लागि के के गर्नुपर्छ भनेर कन्फ्युज हुनुहोला है। अपडेट फर्म भर्नको लागि एकदमै सजिलो छ। अघि मैले यहाँहरूसँग क्लियरली भनिसकेँ। फ्ल्याग चेन्ज गराउनको लागि, नेपालबाट कारोबार सुरु गराउनको लागि चाहिँ नि यहाँहरूले रजिस्ट्रेसन फर्म अनिवार्य भर्नै पर्यो। रजिस्ट्रेसन फर्मको बारेमा मैले भनिसकेँ, कन्फ्युज छ भने लास्टमा जुमको प्रोग्राम सकिसकेपछि यहाँहरूले सोध्नु होला। एउटा भर्नु पर्यो रजिस्ट्रेसन फर्म अनिवार्य भर्नै पर्यो। अर्को सम्झौता फर्म त्यो पनि भर्नै पर्यो है। अपडेट फर्मको लागि पनि है फ्ल्याग चेन्ज गराउने हकमा रजिस्ट्रेसन फर्म पनि भर्नै पर्यो, सम्झौता फर्म पनि भर्नै पर्यो र अपडेट फर्म पनि भर्नै पर्यो है। फ्ल्याग चेन्ज गर्नको लागि चाहिँ यहाँहरूले तिनवटा फर्म भर्नुपर्ने हुन्छ। र यो फर्म भर्दाखेरि पनि यहाँहरूले सबमिट गर्नुपर्ने कुरा सेम हो। के त भन्दाखेरि यहाँहरूले नागरिकताको, यहाँहरूको अगाडि साइडको नागरिकता र पछाडि साइडको नागरिकता, दुई साइडकै नागरिकताको एकदमै क्लियर फोटोकपी दुई प्रति चाहिन्छ है। पासपोर्ट साइज वा अटो साइजको फोटो पनि दुई प्रति नै चाहिन्छ है। यहाँहरूको एउटा मात्र फोटो छ भने पनि यहाँहरूको फर्म सबमिट भएन है, दुई प्रति फोटो नै चाहियो, सम्बन्धित व्यक्तिको दुई प्रति फोटो नै चाहियो। र अपडेट फर्ममा चाहिँ नि यहाँहरूले अब के के भर्नु पर्यो त भन्दा एकदमै सजिलो छ अपडेट फर्म भर्न पनि है। त्यहाँ नेम भनेको ठाउँमा यहाँहरूको नागरिकता अनुसारको नाम है, अनि अर्को छ डिएक्सनको कोड नम्बर भनेको ठाउँमा यहाँहरूले यहाँहरूको विदेशी आइडीको त्यो कोड नम्बर है, एकदमै सजिलो। अपडेट फर्ममा अर्को भर्नुपर्छ date of birth. Date of birth पनि मैले भनिसकेँ, विक्रम सम्वतको डेट अफ बर्थ होइन है, एडीवाला विक्रम सम्वत सनवाला है। यहाँहरूलाई थाहा छैन भने पनि एकदमै आजकल गुगलमा है एकदमै सजिलोसँग त्यो कन्भर्ट गराउन सकिन्छ। कन्फ्युज हुनुभयो भने यहाँहरू आधिकारिक बिक्री केन्द्रमा पुग्नु भएको छ भने पक्कै पनि यहाँहरूले त्यसको लागि पनि सहयोग पाउनुहुन्छ। र अर्को रहेको छ एड्रेस। एड्रेसको लागि पनि मैले एकदमै भनिसकेँ, अघि पनि भनिसकेँ, कन्फ्युज नहुनु होला। धेरैजना एड्रेसमा कन्फ्युज हुनुहुन्छ, गाविस हो कि नगरपालिका हो नाम लेख्ने। जस्तै मेरो नगरपालिका हो बागबजार है, यहाँहरूको गाविस छ भने गाविसको नाम, वार्ड नम्बर है, अनि त्यसपछि यहाँहरूको जिल्लाको नाम, अनि यहाँहरूको प्रदेशको नाम, यति भयो हुन्छ है। ठिक, एड्रेस लेख्न धेरै कन्फ्युज नहुनु। गाविस वा सहरको नाम, गाविस वा नगरपालिकाको नाम, वार्ड नम्बर, जिल्ला अनि प्रदेश, यति भएपछि अनि यहाँहरूको मोबाइल नम्बर एकदमै अनिवार्य रूपमा राखिदिनु होला। यो मोबाइल नम्बर मैले अनिवार्य रूपमा अपडेट फर्ममा किन भनिरहेको छु भने यहाँहरूको डकुमेन्ट सबमिट गर्दा केही मिस्टेक भएको रहेछ, प्रब्लम भएको रहेछ भने फोन गर्दा यहाँहरूसँग कुरा गर्न सकियोस्, यो कारणले यहाँहरूको रोकिएको छ, यो लिएर आइदिनु होला, यो भनिदिनु होला भनेर हामीलाई कन्ट्याक्ट गर्न सजिलो हुन्छ। मोबाइल नम्बर अनिवार्य राखिदिनु होला। इमेल आइडी छ भने राख्नुहोस्, छैन भने नराख्नुहोस्। र अर्को के रहेको छ भने त्यहाँ एउटा अप्सन हुन्छ रिजन है, यहाँहरू अपडेट किन चेन्ज गराउन लाग्दै हुनुहुन्छ भनेर त्यहाँ त्यो रिजन पनि अनिवार्य छ। यदि यहाँहरूले त्यो रिजनमा फिलअप गर्नु भएन भने यहाँहरूको फर्म सबमिट हुँदैन। पुरै फर्म कम्प्लिट छ, रिजन यहाँहरूले खुलाउनु भएको छैन भने, त्यो रिजन खुलाएको छैन भने पनि यहाँहरूको फर्म अपडेट हुँदैन। त्यो रिजनमा यहाँहरूले एकदमै सजिलोसँग I live in Nepal भनेर लेखिदिनु भयो, बस पुग्यो के, बाँकी केही लेख्नु पर्दैन है। त्यति गरिदिनु होला। अनि यति गरिदिएपछि यो अपडेट फर्ममा पनि साइन गर्नुपर्ने हुन्छ। यहाँहरूको रजिस्ट्रेसन फर्ममा, यहाँहरूको सम्झौता फर्ममा जुन सिग्नेचर छ, अपडेट फर्ममा पनि सेम त्यही सिग्नेचर हुनुपर्छ। यहाँहरूको रजिस्ट्रेसन, सम्झौता र अपडेटमा भएको सिग्नेचर म्याचिङ भएन भने पनि यहाँहरूको फर्म सबमिट हुँदैन। सानो सानो कुराले पनि फर्महरू सबमिट हुन नपाउँदा यहाँहरूको टाइममा अपडेट हुँदैन र अपडेट भएन भने यहाँहरूको इन्सेन्टिभ पनि रिटर्न हुँदैन। सो यो कुरामा चाहिँ नि एकदमै क्लियर हुनु होला है। एउटा छ अपडेट फर्म त्यो है, एउटा अपडेट फर्म त्यो कारणले भनिन्छ। र पछिल्लो समयमा एकदमै धेरै प्रब्लम भइरहेको छ क्या धेरैजनाको। त्यो के रहेको छ भन्दाखेरि फर्म भर्दाखेरि, रजिस्ट्रेसन फर्म भर्दाखेरि आफ्नो नामको जुन स्पेलिङ छ त्यो स्पेलिङै मिस्टेक भइदिन्छ क्या। जस्तै कि सबैजना जो जति पनि डिस्ट्रिब्युटर बन्दै हुनुहुन्छ भने सम्बन्धित व्यक्ति नै डिस्ट्रिब्युटर बन्ने समयमा आधिकारिक बिक्री केन्द्रसम्म पुगेको हुँदैन है। उसको इन्ट्रोड्युसर वा सेकेन्ड पर्सन या थर्ड पर्सनले गएर उसको डिस्ट्रिब्युटर फर्म भरिदिएको हुन्छ र त्यो सेकेन्ड पर्सन थर्ड पर्सनले फर्म भरिदिने क्रममा उहाँहरूको नेम मिस्टेक हुन्छ, नेमको स्पेलिङ मिस्टेक हुन्छ। त्यो नेम स्पेलिङ मिस्टेक भएछ भने पनि यहाँहरूले भर्नुपर्ने फर्म भनेको अपडेट फर्म नै हो है। त्यो बेलामा पनि हामी अपडेट फर्म सच्याउन सक्छौँ। सकेसम्म हामी फर्म भर्दाखेरि मिस्टेकै नगरौँ। यदि मिस्टेक भइहाल्यो भने पनि हामीले अपडेट फर्म भरेर आफ्नो चाहिँ नि नाम करेक्सन गर्न सक्छौँ। फर्म भर्दा कहिलेकाहीँ एड्रेसमा मिस्टेक हुन्छ है, त्यो एड्रेस फर्म सच्याउनको, एड्रेस सच्याउनको लागि पनि यहाँहरूले फर्म भर्नुपर्ने अपडेट फर्म नै हो। कहिलेकाहीँ फर्म भर्दाखेरि मोबाइल नम्बरै मिस्टेक हुन्छ, जस्तै कि 98 5 10 भनेर लेख्दाखेरि कहिलेकाहीँ 5 10 भनेको ठाउँमा टाइप गर्दाखेरि पनि 98 4 10 हुन जान्छ। कहिलेकाहीँ चाहिँ नि टाइप गर्दाखेरि वा लेख्दाखेरि 9841 भएको ठाउँमा 98010 हुन्छ है। त्यस्तो सानसानो मिस्टेक हुन्छ, जस्तै मोबाइल मिस्टेक हुन्छ, कहिलेकाहीँ डेट अफ बर्थै मिस्टेक हुन्छ है।
रजिस्ट्रेसन सकेसम्म चाहिँ नि हामी मिस्टेक गर्दै नगरौँ हैन। यदि मिस्टेक भइहालेछ भने पनि यहाँहरूले चाहिँ नि अपडेट फर्म भरेर आफ्नो मिस्टेक भएको नाम, आफ्नो मिस्टेक भएको एड्रेस, आफ्नो मिस्टेक भएको फोन नम्बर, आफ्नो मिस्टेक भएको इमेल आइडी यहाँहरूले चाहिँ नि करेक्सन गराउन सक्नुहुन्छ है। यहाँहरू कन्फ्युज नहुनु होला। एकदमै यो कुरामा चाहिँ नि फर्म भर्दाखेरि अलिकति सिरियस भइदिनु होला, फेरि अब सिरियस भइदिनु होला भनेर यहाँहरू डराउनु होला है। फर्म भर्नलाई एकदमै सजिलो छ, सिम्पल सिम्पल कुराहरू छ है, तर हतारमा हडबडाएर गर्दाखेरि सानो मिस्टेक हुन जान्छ। कन्फ्युज नहुनु होला, कन्फ्युज भयो भने सोध्न सक्नुहुन्छ है। भन्दै म चाहिँ नि यति नै कुरा एकदमै सेयर गर्न चाहन्छु। अब यहाँहरूले चाहिँ नि यही फर्मको विषयलाई लिएर, अपडेटको विषयलाई लिएर या सम्झौताको विषयलाई लिएर केही कुराहरू कन्फ्युज छ भने यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ। मैले भनिसकेँ, मैले एकदमै जानेको बुझेको कुरा पक्कै पनि यहाँहरूसँग सेयर गर्नेछु। यदि म कन्फ्युज भयो भने पक्कै पनि यहाँहरूलाई राजु सरले पनि सहयोग गर्न सक्नुहुन्छ। र यहाँहरूले चाहिँ नि जुम मार्फत मात्र अब यति भेटेर चाहिँ नि सबै कुरा मैले क्लियर भइन भन्ने जस्तो लाग्छ भने पनि यहाँहरूले प्रत्यक्ष रूपमा यहाँहरूले राशि इन्टरप्राइजेस ट्रेड डिएक्सन तिनकुनेमा आएर आफूलाई कन्फ्युज भएको कुरा क्लियर गर्न सक्नुहुन्छ है। म यही जुम मार्फत यहाँहरूलाई राशि इन्टरप्राइजेस ट्रेड डिएक्सन तिनकुनेको लोकेसन पनि यहाँहरूसँग सेयर गर्न चाहन्छु। एकदमै सजिलो लोकेसन छ, काठमाडौँको तिनकुनेमा रहेको छ यो कार्यालय, कान्तिपुर हस्पिटलको ठ्याक्कै पछाडि सुविधानगर भन्ने ठाउँमा छ। यहाँहरू तिनकुनेको सुविधानगरमा आउनुभयो भने डिएक्सन तिनकुनेको कार्यालय एकदमै सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ है। अब कतिपय अवस्थामा भ्याली बाहिरको मान्छे हुनुहुन्छ भने कार्यालय आउन सक्नु हुँदैन भने यहाँहरूले ल्यान्डलाइन मार्फत पनि फोन गरेर आफूले नबुझेको कुरा यो रजिस्ट्रेसन सम्बन्धी, सम्झौता सम्बन्धी, अपडेट सम्बन्धी कन्फ्युज छ भने ल्यान्डलाइनमा पनि फोन गर्न सक्नुहुन्छ। प्लिज यहाँहरूले हाम्रो कार्यालयको ल्यान्डलाइन नम्बर पनि नोट गर्न सक्नुहुन्छ, 01 510 45 17। म पुनः दोहोऱ्याउन चाहन्छु, 01 510 45 17 ल्यान्डलाइनको लागि नम्बर है। अनि कहिलेकाहीँ अब ल्यान्डलाइनमा चाहिँ नि कुरा नहुन सक्छ, कन्फ्युज। अब नेपालभित्रकोलाई त सजिलै भयो है, नेपाल बाहिरको हुनुहुन्छ भने यहाँहरूले कन्ट्याक्ट गर्न वा गराउन सक्नुहुन्छ। वाट्सएप नम्बर, मोबाइल नम्बर पनि लिन सक्नुहुन्छ, प्लिज नोट गर्न सक्नुहुन्छ, 9851011817। म पुनः दोहोऱ्याउन चाहन्छु, 9851011817। अनि अर्को नम्बर रहेको छ 9801011817। म पुनः दोहोऱ्याउन चाहन्छु, 9801011817 है। यहाँहरूले वाट्सएप, भाइबर मार्फत पनि फोन गरेर सोध्न बुझ्न सक्नुहुन्छ। र आज यो यस्तो राम्रो जुम मिटिङ मार्फत मलाई मेरो मनको कुरा सेयर गर्न दिनुभएको छ। म अर्को पनि एउटा सेयरिङ गर्न चाहन्छु है। डिएक्सनमा आबद्ध भइसकेपछि प्रोडक्टको बारेमा मैले यहाँहरूलाई जुम मार्फत क्लियरली बुझाउन नसके पनि है, म यहाँहरूलाई एउटा सल्लाह चाहिँ दिन चाहन्छु है। मैले बुझाउन नसके पनि यो गुड मर्निङ डिएक्सन बुक पढ्नुभयो भने चाहिँ नि यहाँहरूले प्रोडक्टको बारेमा एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ। किनभने यो बुक चाहिँ नि लेखक हाम्रो डिएक्सन तिनकुनेका सञ्चालक एवं डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड राजु डोटेल सरले लेख्नुभएको बुक हो यो है। यसमा चाहिँ एकदमै प्रोडक्टहरूको बारेमा डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू सम्बन्धी अत्यन्तै सरल भाषामा लेखिएको छ, सजिलैसँग बुझ्ने भाषामा लेखिएको छ है। यहाँहरूले पनि यो प्रोडक्ट डिएक्सनको प्रोडक्टहरूको बारेमा यो बुकबाट राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यो बुकको चाहिँ नि नयाँ संस्करण पनि आएको छ कि है, एकदमै राम्रो आएको छ। के रहेको छ भने यसमा चाहिँ नि डिएक्सन मार्केटिङ प्लानलाई पनि राखिदिनु भएको छ कि राजु सरले।
है। यो त्यो मार्केटिङ प्लान पनि एकदमै सजिलो तरिकाले लेखिदिनु भएको छ। यहाँहरूले चाहिँ नि यो गुड मर्निङ डिएक्सन बुक पढेर डिएक्सनको प्रोडक्टको बारेमा मात्र नभएर डिएक्सनको सिस्टमको बारेमा पनि एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ भन्दै म पुनः हाम्रो डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड सूर्यबहादुर परियार सर, डिएक्सन कम्पनीका ट्रिपल डायमन्ड एवं राशि इन्टरप्राइजेस डिएक्सन तिनकुनेका सञ्चालक राजु डोटेल सर, हाम्रो दिपेन्द्र विक सर लगायत जो जति पनि यस जुममा हुनुहुन्छ यहाँहरू सबैजनालाई एकमुष्टमा धेरै धेरै धन्यवाद दिँदै गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।